आजको प्रश्न नम्बर 1 मा रहेको छ, नेपालको निर्वाचन आयोगले आगामी 2082 फागुन 21 मा हुने प्रतिनिधि सभा निर्वाचनका लागि प्रति उम्मेद्वार अधिकतम खर्च सीमा कति तोकेको छ? यो प्रश्नको अप्सनहरू रहेका छन्। अप्सन ए 20 लाखदेखि 25 लाखसम्म, अप्सन बी 25 लाखदेखि 33 लाखसम्म, अप्सन सी 30 लाखदेखि 40 लाखसम्म, अप्सन डी 15 लाखदेखि 20 लाखसम्म। यो प्रश्नको सही उत्तर रहेको छ अप्सन बी 25 लाखदेखि 33 लाखसम्म। निर्वाचन आयोगले निर्वाचन क्षेत्रको भौगोलिक अवस्था र मतदाता सङ्ख्याको आधारमा खर्चको सीमा निर्धारण गरेको छ। काठमाडौँका केही क्षेत्रका लागि न्यूनतम 25 लाख र अधिक दुर्गम तथा ठूला निर्वाचन क्षेत्रका लागि अधिकतम 33 लाख रुपियाँसम्म खर्च गर्न पाउने गरी सीमा तोकिएको हो। त्यसैगरी आजको प्रश्न नम्बर 2 मा रहेको छ, दैलेखको कुन ठाउँमा चिनिया प्राविधिक टोलीले गरेको अध्ययन अनुसार 11.2 अर्ब क्युबिक मिटर प्राकृतिक ग्यास मिथेन रहेको पुष्टि भएको छ? यो प्रश्नको अप्सनहरू रहेका छन्। अप्सन ए दुल्लु नगरपालिका, अप्सन बी भैरवी गाउँपालिका 1 जलजले, अप्सन सी महाबु गाउँपालिका, अप्सन डी गुराँस गाउँपालिका। यो प्रश्नको सही उत्तर रहेको छ अप्सन बी भैरवी गाउँपालिका 1 जलजले। चीन सरकारको आर्थिक र प्राविधिक सहयोगमा गरिएको विस्तृत अन्वेषण र 4013 मिटर गहिरो ड्रिलिङपछि उक्त परिमाणमा ग्यास रहेको पुष्टि भएको हो। यो ग्यास खानी 50 देखि 60 वर्षसम्म पुग्ने अनुमान गरिएको छ। त्यसैगरी आजको प्रश्न नम्बर 3 मा रहेको छ, वर्तमान अन्तरिम सरकारकी प्रधानमन्त्री सुशीला कार्की नेपालको इतिहासमा कुन महत्त्वपूर्ण रेकर्ड कायम गरेकी छन्? यो प्रश्नको अप्सनहरू रहेका छन्। अप्सन ए नेपालको पहिलो महिला राष्ट्रपति, अप्सन बी नेपालको पहिलो महिला प्रधानमन्त्री र पहिलो महिला प्रधान न्यायाधीश, अप्सन सी नेपालको पहिलो महिला सभामुख, अप्सन डी सबैभन्दा कम उमेरकी प्रधानमन्त्री। यो प्रश्नको सही उत्तर रहेको छ अप्सन बी नेपालको पहिलो महिला प्रधानमन्त्री र पहिलो महिला प्रधान न्यायाधीश। सुशीला कार्की विक्रम सम्वत 2073 मा नेपालको पहिलो महिला प्रधान न्यायाधीश बनेकी थिइन् र 2082 भदौ 27 मा उनी नेपालको पहिलो महिला प्रधानमन्त्रीको रूपमा नियुक्त भएकी थिइन्। त्यसैगरी आजको प्रश्न नम्बर 4 मा रहेको छ, विक्रम सम्वत 2082 पुस 19 गतेदेखि सुरु भएको एक महिने श्री स्वस्थानी व्रत र माधव नारायण मेला कुन प्रसिद्ध नदी किनारमा मुख्य रूपमा लाग्ने गर्दछ? यो प्रश्नको अप्सनहरू रहेका छन्। अप्सन ए बागमती नदी, अप्सन बी विष्णुमती नदी, अप्सन सी साली नदी साँखु, अप्सन डी त्रिशुली नदी। यो प्रश्नको सही उत्तर रहेको छ अप्सन सी साली नदी साँखु। पुस शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्म चल्ने यो व्रत विशेष गरी काठमाडौँको उत्तर पूर्वमा रहेको साँखु स्थित साली नदीमा हजारौं भक्तजनहरूको उपस्थितिमा हुने गर्दछ। त्यसैगरी आजको प्रश्न नम्बर 5 मा रहेको छ, हालै नेपाल राष्ट्र बैंकले बैंकिङ प्रणालीमा रहेको अधिक तरलता एक्सेस लिक्विडिटी व्यवस्थापन गर्न कति रकम बराबरको बन्ड ऋणपत्र निष्कासन गरेको छ? यो प्रश्नको अप्सनहरू रहेका छन्। अप्सन ए 10 अर्ब, अप्सन बी 15 अर्ब, अप्सन सी 25 अर्ब, अप्सन डी 50 अर्ब। यो प्रश्नको सही उत्तर रहेको छ अप्सन सी 25 अर्ब। बजारमा पैसाको मात्रा धेरै भएर ब्याज दर धेरै नघटोस् र मुद्रास्फीति नियन्त्रणमा रहोस् भन्नका लागि राष्ट्र बैंकले बन्ड 2083 ग मार्फत 25 अर्ब रुपियाँ खिचेको हो। त्यसैगरी आजको प्रश्न नम्बर 6 मा रहेको छ, नेपाल प्रहरीले कुन जिल्लाबाट इतिहासमै सबैभन्दा धेरै 115 वटा अवैध हतियार बरामद गरेको विवरण सार्वजनिक गरेको छ? यो प्रश्नको अप्सनहरू रहेका छन्। Option A Myagdi, option B Jhapa, option C Banke, option D Parsa. यो प्रश्नको सही उत्तर रहेको छ अप्सन ए म्याग्दी। सुरक्षा अपरेसनका क्रममा म्याग्दी जिल्लामा एक महिनाको अवधिमा 115 वटा अवैध घरेलु हतियार र बन्दुकहरू बरामद गरिएको हो, जुन सो जिल्लाको इतिहासमै ठूलो सफलता मानिएको छ। त्यसैगरी आजको प्रश्न नम्बर 7 मा रहेको छ, प्रतिनिधि सभा निर्वाचनका लागि समानुपातिकतर्फ बन्द सूची बुझाउन निर्वाचन आयोगले कुन मिति तोकेको थियो? यो प्रश्नको अप्सनहरू रहेका छन्। अप्सन ए 2082 पुस 17 र 18 गते, अप्सन बी 2082 माघ 1 र 2 गते, अप्सन सी 2082 फागुन 10 गते, अप्सन डी 2082 मङ्सिर 1 गते।
यो प्रश्नको सही उत्तर रहेको छ अप्सन ए 2082 पुस 17 र 18 गते। फागुन 21 गते हुने निर्वाचनका लागि आयोगले पुस 17 र 18 गते राजनीतिक दलहरूलाई समानुपातिक उम्मेद्वारहरूको बन्द सूची पेश गर्ने समयतालिका तोकेको थियो। त्यसैगरी आजको प्रश्न नम्बर 8 मा रहेको छ, अपरेसन एब्सोल्युट रिजल्भ कुन देशको राष्ट्रपतिलाई पक्राउ गर्न चलाइएको थियो? यो प्रश्नको अप्सनहरू रहेका छन् option A Syria, option B Uttar Korea, option C Venezuela, option D Iran। यो प्रश्नको सही उत्तर रहेको छ अप्सन सी भेनेजुएला। अमेरिकी विशेष सुरक्षा बलले भेनेजुएलाको राजधानी काराकसमा छापामारी राष्ट्रपति निकोलस मादुरोलाई पक्राउ गरेको हो। उनलाई लागु औषध ओसार पसार र आतंकवाद नार्को टेररिजमको आरोपमा अमेरिका लगिएको छ। त्यसैगरी आजको प्रश्न नम्बर 9 मा रहेको छ, हालै 80 वर्षको उमेरमा निधन भएकी खालिदा जिया कुन देशकी पहिलो महिला प्रधानमन्त्री थिइन्? यो प्रश्नको अप्सनहरू रहेका छन् option A Pakistan, option B Bangladesh, option C Sri Lanka, option D Maldives। यो प्रश्नको सही उत्तर रहेको छ अप्सन बी बङ्गलादेश। बेगम खालिदा जिया बङ्गलादेशको इतिहासमा पहिलो महिला प्रधानमन्त्री हुन्। उनी बङ्गलादेश नेसनल पार्टी बीएनपीकी नेत्री थिइन् र लामो समयदेखि बिरामी थिइन्। त्यसैगरी आजको प्रश्न नम्बर 10 मा रहेको छ, भेनेजुएलामा सञ्चार सेवा अवरुद्ध हुन नदिन कुन अरबपतिले स्टारलिङ्क इन्टरनेट निशुल्क दिने घोषणा गरेका छन्? यो प्रश्नको अप्सनहरू रहेका छन् option A Mark Zuckerberg, option B Jeff Bezos, option C Elon Musk, option D Bill Gates। यो प्रश्नको सही उत्तर रहेको छ अप्सन सी एलन मस्क। भेनेजुएलामा भएको सैन्य विद्रोह र राजनीतिक उथलपुथलका बीच सरकारी नियन्त्रणबाट बच्न र जनतालाई इन्टरनेटमा पहुँच पुर्याउन स्पेस एक्सका मालिक एलन मस्कले यो घोषणा गरेका हुन्। त्यसैगरी आजको प्रश्न नम्बर 11 मा रहेको छ, कुन देशले सन् 2026 को लागि 29.77 अर्ब डलरको बजेट पारित गर्दै 4% आर्थिक वृद्धिको लक्ष्य राखेको छ? यो प्रश्नको अप्सनहरू रहेका छन् option A Oman, option B Saudi Arab, option C Qatar, option D Kuwait। यो प्रश्नको सही उत्तर रहेको छ अप्सन ए ओमान। खाडी मुलुक ओमानले आफ्नो अर्थतन्त्रलाई तेलमा मात्र निर्भर नराखी विविधीकरण डाइभर्सिफिकेसन गर्नको लागि ठूलो बजेट र उच्च आर्थिक वृद्धिको लक्ष्य सार्वजनिक गरेको हो। त्यसैगरी आजको प्रश्न नम्बर 12 मा रहेको छ, नाइजेरियाको कुन राज्यमा रहेको कसुवान दाजी बजारमा बन्दुकधारीले आक्रमण गर्दा 30 जनाको ज्यान गयो? यो प्रश्नको अप्सनहरू रहेका छन् option A Lagos, option B Niger राज्य, option C Kano, option D Borno। यो प्रश्नको सही उत्तर रहेको छ अप्सन बी नाइजर राज्य। नाइजेरियाको नाइजर राज्यमा सशस्त्र समूहले स्थानीय बजारमा अन्धाधुन्द गोली प्रहार गर्नुका साथै धेरै मानिसहरूलाई अपहरण समेत गरेका छन्। त्यसैगरी आजको प्रश्न नम्बर 13 मा रहेको छ, नयाँ वर्षको पूर्व सन्ध्यामा 40 जनाको ज्यान जाने गरी भएको आगलागीको घटना क्रान्स मोन्टाना कुन देशमा पर्छ? यो प्रश्नको अप्सनहरू रहेका छन् option A France, option B Italy, option C Switzerland, option D Austria। यो प्रश्नको सही उत्तर रहेको छ अप्सन सी स्विजरल्यान्ड। स्विजरल्यान्डको प्रसिद्ध पर्यटकीय क्षेत्र क्रान्स मोन्टाना स्थित एउटा बारमा भएको भयानक आगलागीमा परेर 40 जनाको मृत्यु भएको थियो, जसमध्ये अधिकांश किशोर किशोरीहरू थिए। त्यसैगरी आजको प्रश्न नम्बर 14 मा रहेको छ, 37 वर्षको उमेरमा सन्यास फिर्ता लिँदै रिङमा फर्किने घोषणा गरेका बक्सिङ खेलाडी को हुन्? यो प्रश्नको अप्सनहरू रहेका छन् option A Tyson Fury, option B Anthony Joshua, option C Mike Tyson, option D Deontay Wilder। यो प्रश्नको सही उत्तर रहेको छ option A Tyson Fury। Gypsy King उपनामले चिनिने बेलायती हेभीवेट बक्सर टाइसन फ्युरीले 37 वर्षको उमेरमा पुनः व्यावसायिक बक्सिङ खेल्ने घोषणा गरेर खेल जगतलाई अचम्ममा पारेका छन्। त्यसैगरी आजको प्रश्न नम्बर 15 मा रहेको छ, सन् 2026मा 26 जनवरीमा अमेरिकी सैन्य अपरेसनद्वारा हिरासतमा लिएका भेनेजुएलाका नेता को हुन्? यो प्रश्नको अप्सनहरू रहेका छन् option A Hugo Chavez, option B Nicolas Maduro, option C Juan Guaido, option D Edmundo Gonzalez। यो प्रश्नको सही उत्तर रहेको छ अप्सन बी निकोलस मादुरो। अमेरिकी विशेष बलले अपरेसन एब्सोल्युट रिजल्भ अन्तर्गत भेनेजुएलाका राष्ट्रपति निकोलस मादुरोलाई हिरासतमा लिएको छ। उनीमाथि नार्को टेररिजम, लागु औषध आतङ्कवाद र तस्करीको आरोप लगाइएको छ। हाल उनलाई न्युयोर्क लगिएको र त्यहाँको सङ्घीय हिरासतमा राखिएको बताइएको छ।
त्यसैगरी आजको प्रश्न नम्बर 16 मा रहेको छ, निकोलस मादुरोको अनुपस्थितिमा भेनेजुएलाको सर्वोच्च अदालतले कसलाई कार्यवाहक राष्ट्रपति नियुक्त गरेको छ? यो प्रश्नको अप्सनहरू रहेका छन् option A Jorge Rodriguez, option B Maria Corina Machado, option C Delcy Rodriguez, option D Vladimir Padrino Lopez। यो प्रश्नको सही उत्तर रहेको छ अप्सन सी डेल्सी रोड्रिगेज। भेनेजुएलाको सर्वोच्च अदालतको संवैधानिक बेन्चले उपराष्ट्रपति डेल्सी रोड्रिगेजलाई अन्तरिम राष्ट्रपतिको रूपमा शासन सम्हाल्न आदेश दिएको छ। उनले मादुरोको गिरफ्तारीलाई विदेशी सैन्य आक्रमण भन्दै उनको तत्काल रिहाईको माग गरेकी छिन्। त्यसैगरी आजको प्रश्न नम्बर 17 मा रहेको छ, 45 वर्षको उमेरमा अस्ट्रेलियन ओपन 2026 खेल्दै सबैभन्दा बढी उमेरमा यो प्रतियोगिता खेल्ने महिला खेलाडीको कीर्तिमान कसले बनाउँदैछिन्? यो प्रश्नको अप्सनहरू रहेका छन् option A Serena Williams, option B Marina Navratilova, option C Kimiko Date, option D Venus Williams। यो प्रश्नको सही उत्तर रहेको छ option D Venus Williams। Tennis star Venus विलियम्सले 45 वर्षको उमेरमा 2026 को अस्ट्रेलियन ओपनका लागि वाइल्ड कार्ड प्रवेश पाएकी छिन्। यो सँगै उनले सन् 2015मा 44 वर्षको उमेरमा खेलेकी जापानकी किमिको डेटको कीर्तिमान तोड्दै अस्ट्रेलियन ओपनको मुख्य ड्र खेल्ने सबैभन्दा वृद्ध महिला खेलाडी बन्नेछिन्। त्यसैगरी आजको प्रश्न नम्बर 18 मा रहेको छ, आर्थिक सङ्कट र महँगी विरुद्ध भइरहेको प्रदर्शनका क्रममा पछिल्लो एक हप्तामा कुन देशमा 16 जना प्रदर्शनकारीको मृत्यु भएको छ? यो प्रश्नका अप्सनहरू रहेका छन् option A Turkey, option B Iran, option C Argentina, option D Egypt। यो प्रश्नको सही उत्तर रहेको छ अप्सन बी इरान। इरानमा बढ्दो आर्थिक कठिनाई, बेरोजगारी र महँगीको विरोधमा सर्वसाधारणहरू सडकमा उत्रिएका छन्। प्रदर्शन उग्र बन्दै जाँदा सुरक्षाकर्मीसँगको झडपमा पछिल्लो एक हप्ताभित्र 16 जनाको ज्यान गइसकेको छ। सरकारले प्रदर्शनकारीमाथि कडा निगरानी राखेको छ। त्यसैगरी आजको प्रश्न नम्बर 19 मा रहेको छ, वैज्ञानिकहरूले कुन क्षेत्रका लागि पिरियोडिक टेबल जस्तै ढाँचा तयार पारेका छन्? यो प्रश्नको अप्सनहरू रहेका छन् option A quantum physics, option B artificial intelligence AI, option C समुद्री जीव विज्ञान मरिन बायोलोजी, अप्सन डी जलवायु परिवर्तन क्लाइमेट चेन्ज। यो प्रश्नको सही उत्तर रहेको छ option B artificial intelligence AI। Emory विश्वविद्यालयका भौतिक शास्त्रीहरूले एआई मोडलहरू, विशेष गरी मल्टिमोडल एआईले कसरी काम गर्छ र किन कहिलेकाहीँ असफल हुन्छ भनेर बुझ्नको लागि एउटा गणितीय ढाँचा म्याथमेटिकल फ्रेमवर्क बनाएका छन्। यसलाई एआईको पिरियोडिक टेबल भनिएको छ, किनभने यसले विभिन्न एआई विधिहरूलाई तिनीहरूको कार्यक्षमताको आधारमा वर्गीकरण गर्न मद्दत गर्दछ। त्यसैगरी आजको प्रश्न नम्बर 20 मा रहेको छ, अल्बर्ट आइन्स्टाइनको सापेक्षताको सिद्धान्त अनुसार स्पेस टाइम बटारिने प्रक्रियालाई के भनिन्छ? यो प्रश्नको अप्सनहरू रहेका छन् option A black hole singularity, option B quantum tunneling, option C frame dragging, option D dark matter effect। यो प्रश्नको सही उत्तर रहेको छ अप्सन सी फ्रेम ड्र्यागिङ। आइन्स्टाइनले 100 वर्ष अघि भविष्यवाणी गरे अनुसार घुमिरहेको ब्ल्याक होल जस्तो ठूलो पिण्डले आफूसँगै अन्तरिक्षको कपडा स्पेस टाइमलाई पनि बटार्छ। यसलाई लेन्स थ्रिङ प्रिसेसन वा फ्रेम ड्र्यागिङ भनिन्छ। हालै एउटा तारालाई निल्दै गरेको ब्ल्याक होलको अवलोकन गर्दा यसको प्रत्यक्ष प्रमाण भेटिएको छ। त्यसैगरी आजको प्रश्न नम्बर 21 मा रहेको छ, कम्प्युटरको मस्तिष्क ब्रेन भनेर कुन भागलाई चिनिन्छ जसले सबै निर्देशनहरू प्रोसेस गर्ने काम गर्छ? यो प्रश्नको अप्सनहरू रहेका छन् option A RAM, option B hard disk, option C central processing unit CPU, option D monitor। यो प्रश्नको सही उत्तर रहेको छ option C central processing unit CPU। Central processing unit सिपियुलाई कम्प्युटरको सबैभन्दा महत्त्वपूर्ण अङ्ग मानिन्छ। यसले प्रयोगकर्ताबाट प्राप्त निर्देशनहरूलाई बुझ्ने, गणना गर्ने र नतिजा आउटपुट निकाल्ने काम गर्छ। सिपियुका मुख्य तीनवटा भागहरू हुन्छन्। नम्बर 1 ALU arithmetic logic unit। यसले गणितीय गणना जस्तै जोड, घटाउ र तार्किक निर्णयहरू गर्छ। नम्बर 2 CU control unit। यसले कम्प्युटरका अन्य भागहरू जस्तै किबोर्ड, मेमोरी बीचको समन्वय मिलाउँछ। त्यसै नम्बर 3 रजिस्टर्स। यसले प्रोसेसिङको क्रममा डाटालाई अस्थायी रूपमा भण्डारण गर्छ।
आजका यी जानकारीहरू तपाईलाई कस्तो लाग्यो? आशा छ यी प्रश्नोत्तरहरूले तपाईको तयारीमा पक्कै पनि मद्दत पुर्याउनेछन्। आजको लागि यति नै। अर्को महत्त्वपूर्ण भिडियोमा फेरि भेटौँला। म राज बेलबासे बिदा हुन्छु। नमस्ते, जय नेपाल।